के तपाईलाई थाहा छ, नेपालका 70% भन्दा बढी व्यक्तिहरूले आफ्नो डेली एक्सपेन्स अर्थात् खर्चहरू ट्र्याक गर्न सक्नुहुन्न। त्यसकारण उहाँहरूको मन्थली बजेट सधैँ खलबलिएको हुन्छ। डेली एक्सपेन्स अर्थात् खर्चहरू ट्र्याक नगर्नु भनेको आफ्नो पैसा कहाँ हराइरहेको छ भन्ने कुराको नै जानकारी नहुनु हो। नेपाल जस्तो देशमा जहाँ फाइनान्सियल म्यानेजमेन्ट र बचत एकदमै महत्त्वपूर्ण छ, त्यहाँ तपाईँले आफ्नो डेली एक्सपेन्सहरू ट्र्याक गर्नु भनेको तपाईँको फाइनान्सियल फ्युचर सुधार्ने पहिलो स्टेप हुन सक्छ। 70% भन्दा बढी व्यक्तिहरूले आफ्नो खर्चलाई ट्र्याक गर्न नसक्नुको कारणहरूमध्ये पहिलो कारण हो आफ्नो खर्चहरू नलेख्नु। हेर्नुहोस्, तपाईँ महिनामा जति पनि खर्चहरू गर्नुहुन्छ, डेली तपाईँ जुन जुन ठाउँमा आफ्नो पैसा खर्च गर्नुहुन्छ, त्यो सबैको एउटा पेन पेपर लिएर नोट डाउन गर्ने गर्नुहोस्, किनकि त्यसबाट तपाईँलाई थाहा हुन्छ, मन्थ एन्डमा यदि तपाईँले बसेर हेर्नुहुन्छ भने तपाईँले कुन कुन ठाउँमा के के कुरामा आफ्नो पैसालाई खर्च गर्नुभयो, त्यो सबै कुराहरू तपाईँले एनालाइज गर्न पाउनुहुन्छ र त्यसलाई तपाईँ नेक्स्ट मन्थ कम गर्न सक्नुहुन्छ जुन अन्नेसेसरी एक्सपेन्सहरू तपाईँले गर्नुभएको छ। नम्बर 2, सही टुल्स वा इन्फर्मेसनको अभाव हुनु। कतिपय व्यक्तिहरूलाई सही गाइडेन्स हुँदैन, सही टुल्स र इन्फर्मेसनको कमीले गर्दा पनि यो समस्या आइरहेको हुन्छ। नम्बर 3, फजुल खर्चहरूमा कन्ट्रोल गर्न नसक्नु। हेर्नुहोस्, तपाईँ आफ्नो पैसालाई जुन कुरा एकदमै आवश्यक छ, इम्पोर्टेन्ट कुरामा मात्र आफ्नो पैसालाई खर्च गर्ने गर्नुहोस्, किनकि हाम्रो फाइनेन्सियल कन्डिसन कस्तो हुनेछ फ्युचरमा भन्ने कुरा अहिले हामीले प्रेजेन्टमा गरिरहेको एक्सपेन्सहरू, प्रेजेन्टमा लिइरहेको एक्सनहरूले निर्धारण गर्ने हो। त्यही भएर तपाईँहरूले जति पनि खर्चहरू तपाईँ अन्नेसेसरी गर्नुहुन्छ, त्यसलाई चाहिँ कन्ट्रोल गर्ने कोसिस गर्नुहोस्, जसमा तपाईँको हेल्प गर्न सक्छ। तपाईँले महिनाको सबै खर्चहरू नोट डाउन गरेर यदि तपाईँले त्यसको मन्थ एन्डमा एनालाइज गर्नुहुन्छ भने त्यसले चाहिँ तपाईँको एक्सपेन्सहरूलाई चाहिँ कन्ट्रोल गर्नमा मद्दत पुर्याउन सक्छ। डेली एक्सपेन्सहरूलाई ट्र्याक गर्नुको लागि धेरै तरिकाहरू छन्, लाइक नोटबुकमा दैनिक इन्कम र एक्सपेन्सको हिसाब राख्ने गर्नुहोस्, मैले अघि नै भनिसकेँ। Then मोबाइलमा आजभोलि धेरै एप्सहरू छन् जसले तपाईँलाई मद्दत गर्न सक्छ आफ्नो एक्सपेन्स र इन्कमलाई ट्र्याक गर्नुको लागि। एक्सपेन्स ट्र्याकर एप भनेर तपाईँले गुगलमा सर्च गर्नुहुन्छ, प्ले स्टोरमा सर्च गर्नुहुन्छ भने तपाईँले थुप्रो यस्तो एप्लिकेसनहरू पाउनुहुन्छ जसले तपाईँलाई फाइनेन्सियल म्यानेजमेन्ट अर्थात् डेली एक्सपेन्स ट्र्याक गर्नमा धेरै नै मद्दत पुर्याउनेछ। नम्बर 3मा आउँछ मासिक बजेट तयार पार्नुहोस्। आफ्नो इन्कम अनुसारको बजेटहरू बनाउने गर्नुहोस्। मेरो इन्कम कति छ र मैले त्यो इन्कमलाई कुन कुन ठाउँमा कसरी बजेट बनाएर एक्सपेन्सहरू र आफ्नो विभिन्न कुराहरूमा चाहिँ कसरी मैले युटिलाइज गर्ने त भन्ने कुराको तपाईँले बजेट बनाउन आवश्यक छ। र नम्बर 4मा तपाईँ एउटा रुल छ जुन फाइनेन्सको एउटा रुल हो, 50-30-20, अर्थात् आफ्नो जति पनि मन्थली इन्कम छ त्यो इन्कमको 50%लाई आफ्नो आवश्यकताहरू जस्तै खानामा, आफ्नो रेन्ट तिर्नमा र नर्मल युटिलिटीहरू जो पनि तपाईँको हुने नै खर्चहरू छ, महिनामा तपाईँले जुन खर्चलाई टार्न सक्नुहुन्न त्यस्तो आवश्यकताको टपिकहरूमा चाहिँ खर्च गर्नुहोस् आफ्नो 50% पैसालाई र 30% पैसा आफ्नो चाहना, अर्थात् तपाईँले जे कुरा तपाईँको इन्ट्रेस्ट छ, जुन कुरामा तपाईँको रुचि लाग्यो, चाहना लाग्यो, इच्छा लाग्ने कुराहरूमा चाहिँ मात्र 30% पैसा खर्च गर्नुहोस् र बाँकीको 20% पैसालाई चाहिँ एनी how तपाईँले आफ्नो सेभिङ एकाउन्टमा राख्नुहोस् या त्यसलाई इन्भेस्ट गर्नुहोस्। र तपाईँले चाहिँ आफ्नो 40%, तपाईँ फाइनली यति सम्झिनुहोस् कि तपाईँले आफ्नो कमाएको 20% चाहिँ बचाउनै पर्ने हुन्छ। माथिको चारवटा पोइन्टहरूलाई फलो गरेर तपाईँ आफ्नो इन्कम र एक्सपेन्सहरू ट्र्याक गर्न सक्नुहुन्छ र आफ्नो बेटर फाइनेन्सियल फ्युचरको लागि तपाईँले आफ्नो पहिलो कदम चाल्न सक्नुहुनेछ। यदि भिडियोको इन्फर्मेसन तपाईँलाई राम्रो लाग्यो भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्न नभुल्नुहोला र भिडियोलाई लाइक गर्न भने नभुल्नुहोला। मिल्नेछौँ अर्को एउटा युजफुल भिडियोमा। Thank you.